भयो भने सर अब पहिले अब गाउँतिर पनि अब हल्ला सुन्यो, कोही अमरो निकाल्दाखेरि साल निकाल्दाखेरि अनि भैँसी पनि मऱ्यो भन्ने सुन्यो।
नमस्कार अङ्कल, हजुरको नाम के होला?
नमस्कार, लोकबहादुर खत्री।
लोकबहादुर खत्री।
हजुर सर,
हामीले यो तपाईँको फुर्की नामक गाईले चाहिँ अब जम्ल्याहा बाछा र बाछी जन्माएको छ भन्ने खबर पाए लगत्तै हामी तपाईँहरूको बसोबास केन्द्र अथवा तपाईँहरूको गाउँठाउँमा हामी सहभागी भएका छौँ। यो चाहिँ कहिले भएको घटना, कहिले चाहिँ जन्माएको हो नि यो तपाईँको?
यो हिजो चाहिँ सर।
यो हिजो कति बजीतिरको टाइममा होला?
हजुर, 9 बजीतिर सर।
9 बजीतिर।
हजुर,
योभन्दा अगाडि पनि यहाँ हजुरले किनेर ल्याइसकेपछि योभन्दा अगाडिको दिनहरूमा विगतहरूमा पनि यसरी नै जम्ल्याहा जन्माएको थियो अथवा यसै पालि मात्र?
यो पालि मात्रै सर।
अनि भनेपछि अहिले के छ गाईको आमाको अवस्था कस्तो छ अहिले? उम्रो झरेको छैन भन्ने गुनासोहरू हामीले सुनिराखेका छौँ।
त्यसलाई चाहिँ सर हामीले अब गाउँघरकै दबाई चाहिँ प्रयोग गरिरहेको छ अहिले।
भनेपछि अहिलेसम्म उम्रो झरेको छैन।
छैन सर,
अनि यो पशु चिकित्सक सम्बन्धी भेटनरीका डाक्टरहरूसँग कुनै परामर्श लिनु भएन हजुरले?
लिएको छैन सर, त्यही घर गाउँको मात्रै दबाईहरू मात्रै गरिरहेको छ अहिले।
किन अहिलेसम्म चाहिँ यसरी परामर्श नलिई अब डाक्टरहरूलाई सल्लाह सुझाव लिन सक्नुहुन्छ तपाईँले? उम्रो झरेन यसरी भनेर तपाईँले जानकारी पनि गराउनु पर्थ्यो, किन नगराउनु भएको?
त्यो चाहिँ के भयो भने सर अब पहिले अब गाउँतिर पनि अब हल्ला सुन्यो, कोही अमरो निकाल्दाखेरि साल निकाल्दाखेरि अनि भैँसी पनि मऱ्यो भन्ने सुन्यो।
हजुर,
अनि त्यहाँबाट त्यो भएर मैले चाहिँ घर गाउँकै दबाईले चाहिँ प्रयोग गरिरहेको छु,
घर गाउँकै दबाईले चाहिँ अब उम्रो झरोस् त्यसरी चाहिँ ल्याउँदाखेरि कतै यो गाई पनि मर्ने पो हो कि उम्रो निकाल्दाखेरि भन्ने एउटा मनमा भएको त्यो एउटा डर, एउटा त्रासको कारणले चाहिँ तपाईँले जानकारी गराउनु भएन। घरमै हुने परम्परागतदेखि चलिआएको त्यो रीतिथिति अनुसार औषधि मूल्य चाहिँ तपाईँले अहिले गरिराख्नु भएको छ।
गरिरहेको छ सर। त्यो त
हामी आग्रह हजुरलाई गर्न चाहन्छौँ, तत्कालै तपाईँले पशु चिकित्सकका भेटनरी सम्बन्धीका डाक्टरहरूसँग तपाईँले सल्लाह सुझाव लिनुहोस्, उम्रो झरेन यसो यस्तो भयो भनेर यथार्थ जानकारी गराएर उहाँहरूसँग सरसल्लाह हजुरले लिनुहोला है त।
हस् सर,
अनि भनेपछि अहिले यो दुईवटा बाछा बाछीको अवस्था कस्तो छ?
अहिले एकदम ठिक छ सर। त्यो त
ठिक छ एकदम। हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि पनि एकदमै सिङ्गल सिङ्गल जन्माएको जस्तो एकदमै फुर्तिलो देखिराखेका छौँ। भनेपछि अहिले यसो हामीले बाहिरी रूपमा हेर्दाखेरि आमा अनि यी दुवै बाछा बाछीको अवस्था चाहिँ एकदमै राम्रो रहेको छ, खुसी लागेको छ। अनि योभन्दा अगाडि तपाईँलाई कस्तो फिल हुन्थ्यो, यसले चाहिँ यसपालि पनि जम्ल्या नै जन्माउँछ भन्ने लाग्थ्यो कि के लाग्थ्यो?
त्यस्तो लाग्दैन थियो सर पहिले। अब पहिले किनेर ल्याएको गाई हो, किनेर ल्याएपछि पहिले अब 3 बेर त्यहीँ ब्यायो, एउटा एउटा मात्रै ब्यायो।
हजुर,
अहिले मात्रै फर्स्टचोटि मात्रै हो। अनि त्यहाँबाट दुइटै ब्याएको चाहिँ
हजुरले कहाँबाट किनेर ल्याउनु भएको थियो?
यो जिरीबाट ल्याएको सर।
जिरीबाट नै किनेर ल्याउनु भएको। कति वर्ष भयो हजुरले यहाँ लिएर पाल्नु भयो?
मैले कति 6-7 वर्ष जति भयो गाई ल्याएको।
7 वर्ष जति भयो। हिजो त अनि असार 15 दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवसको दिनै तपाईँको घरमा चाहिँ एउटा होइन लक्ष्मीले बास गरे भने जस्तै बाछो बाछी चाहिँ एकदमै सकुशल जन्माएको यो अवसरमा तपाईँ धेरै खुसी हुनुहुन्छ होला, के को दुखी हुनुहुन्छ?
छैन सर, खुसी छु।
हजुर, एकदमै खुसी हुनुहुन्छ। भनेपछि वरिपरिका गाउँठाउँका छरछिमेकहरू पनि यो कुरा सुनिसकेपछि यसरी त्यहाँनिर चाहिँ हाम्रो लोक बहादुरजीको घरमा चाहिँ अब गाईले चाहिँ दुईटा बाछा बाछी जन्माएछ भन्ने खबरहरू प्राप्त भएपछि धेरैजना हेर्न आउनुभयो होला नि त होइन?
टन्नै आउनुभयो हेर्न त सर।
धेरैजना आउनुभयो। भनेपछि अन्तमा अहिले जुन तपाईँको त्यो बोली, तपाईँको भिडियो चाहिँ संसारभरि छरेर रहनुभएका तमाम सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ हेरिराख्नु भएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म खुसी छु सर, म खुसी हो सर।
एकदमै खुसी हुनुहुन्छ। ए मेरो गाईले चाहिँ यसरी बाछा बाछी जन्माएको छ, त्यसमा हामी एकदमै खुसी हुनुहुन्छ। संसारभरि हेरेर साथ दिनुहुने सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद सर।
हस् हस् हस्, यहाँलाई धेरै धन्यवाद।